So welcome to my new vlog guys, it's me Saujan. अनि आज चाहिँ हामी हाम्रो चाहिँ यात्रा आज फोक्सुन्डोको हुनेछ, तर आज चाहिँ हामी कहाँ बस्छौँ भन्दाखेरि जाजरकोट। अब नास्ता सास्ता खान्छौँ, एक लट म पूजा गर्छु, त्यसपछि जान्छौँ। यहाँ चाहिँ रुपेश आएको नि, रुपेश आइसक्यो।
यो।
हामी दुईजना चाहिँ अब बाइक राइडमा मस्त जाने हो, बाटोमा सब भिडियोहरू बनाउँछौँ होइन। यहाँ चाहिँ हाम्रो नास्ता रेडी छ। अब रुपेशलाई चाहिँ म एबिसी जुस खुवाउँदैछु है त। यसमा हल्का पानी हाल्नुपर्छ, अलिक कडा छ होइन।
के भयो?
यो खाउन खाऊ। अब चाहिँ हामी होइन अब बाइकमा चाहिँ सामान लोड गर्छौँ अनि चाहिँ हामी हिँड्छौँ। हो, गुड बोय। सुरुमा मेरो हाल्ने कि तिम्रो हाल्ने?
तिम्रो हाल मलाई।
मेरो हाल भन, मेरो हालमै हो। Bag already, bag all set. बस बस, कतै उ गरेर टेकिन्छ क्या कता। ल हामी निस्क्यौँ फेरि बा।
ल हुन्छ।
ल ल मम्मी बाई। ल हामी चाहिँ घडीको कति बजेछ भन्दाखेरि ठ्याक्क 7:15 बजे भयो हो। 7:16 भएको छ। ए 7:17 रहेछ त्यहाँ त। मेरो टिम भयो। मैमा छौँ त्यहाँ। थकाली खाना खाने भनेको चाहिँ बन्द रहेछ। अब यहाँ ठाउँमा खाना खान्छौँ, स्याम्म मासु भात ल्वाम्मै।
पिच्छा बाटो जाँदा।
पिच्छा युट्युब हेरेको कहाँको जाजरकोट हो?
बबाल छ त।
अब हामी 6 घन्टामा पुगिन्छ त्यो ठाउँमा। अनि चाहिँ भोलि हामी दुनै भन्ने ठाउँमा पुग्छौँ। दुनैदेखि हाम्रो पर्सि चाहिँ ट्रेकिङ सुरु हुन्छ। त्यही हो गाइस।
दरबार छिर्न पर्छ है।
दरबार छिटो जाऊँ नि त, 4 घन्टामा पुगिन्छ। तिम्रो बाइक कुद्छ नि त। हाई आयो।
ए ए।
आयो आयो आयो। अब चाहिँ हामीले होटेल चुज गर्नुपर्छ गाइस। होटेल चुज गरेको छैनौँ, कसो कसो हुन्छ हेर्छौँ है त।
हामी आयौँ है, हामी आयौँ ल।
तर बाटो भन्छ welcome त गरेन दिँदैन त।
स्वागत गर्न पर्यो हामीलाई, स्वागत।
हो सुन पसल, सुन पसल रहेछ, यस्तो बवाल रहेछ हेर्दै। सही।
लामो सफरपछि खाना खाँदैछौँ हामी अब जाजरकोट।
बिहान 11 बजी खाना खाएको, त्यसपछि केही खाएको 11 बजीपछि केही खाएको छैन गाइस।
खाइएन। यस्तो छ, यस्तो छ है हामी बसेको होटल चाहिँ।
स्याम्मा खाने हो।
यहाँ चाहिँ बसेर खाने होइन। यहाँ चाहिँ काउन्टर छ, रिसेप्सन। कुन खाने हो? बियर, सियर के छ?
पेट डुम्म भएको थियो होइन।
अँ, डुम्म भएको मिठो थियो खाना।
मिठो त्यस्तै हो, मिठो छ, सोडा आयो।
उसले ठिक गर्यो के अरे, रोटी र आलुले एकदमै ठिक गर्यो। हामी चाहिँ यहाँ बस्छौँ, अब खाना आउँदैछ। एक निन्द्रा पुगेपछि आज भोलि डोल्पा।
मस्त हो। खाना आयो। अनि कस्तो छ होला खानाहरू?
जाजरकोटको खाना।
भाइ सानो त अर्को चाहिँ अर्को बोतल ल्याऊ त, अर्को होइन, त्यही यही ल्याऊ, यही ल्याऊ।
खाना खाउँ एक बाइट हाल्नु।
स्वाद मन परेन कि।
मेरो चाहिँ ततो
त्यो चाहिँ यहीँ पनि आयो फेरि।
म चाहिँ मासु खाँदैछु। Let's explore.
ट्राइपोड ल्याएन। कस्तो छ? ठिक छ, भोक मिठो होला। सुक्खा रहेछ क्या मासु, झोलिलो भएर हुन्थ्यो। के गर्ने भाइ, not bad. मिठो।
लोकल छ अब यहाँको।
सब्जीहरू मिठो।
ए हो
यो पो हो र ठाउँ भनेको त्यतै हो। दिदीले कस्तो याद आएको यार तिमीलाई यार, कस्तो राम्रो खेती किसानी हुँदो रहेछ होइन।
फार्मेसी।
बाटो राम्रो रहेछ डोल्पा छिर्दा चाहिँ, भर्खरै बाटो खुलेको रहेछ नि त यो, धेरै भयो रहेछ। नाइस नाइस। रावत अरे, रावतहरू छन् क्या हो यहाँ, रजत रावत अरे यार। चिसो रहेछ, हामीले चाहिँ पातलो विन्ड चिटरै लगाइयो होइन, तर चिसो रहेछ, हल्का पुता लाउन पर्दो रहेछ। ठिक छ, अब चाहिँ हामी नास्ता गर्छौँ, भोक लागिसक्यो, ब्रेड अमलेट खाएर जान्छौँ। अब प्रोटिन इन्टेक बनाउनु पऱ्यो गाइस होइन, तर म पहेँलो खान्न भनेको थिएँ होइन, मन त पर्दैन तर खानु पऱ्यो, त्यही हो, खानुपर्छ पहेँलो भन्ने। जाडो रहेछ क्या यार, विन्ड चिटर लगाइयो हिजो चाहिँ अर्को लाउनु पर्दो रहेछ।
अन्डा नि बवाल टेस्ट भरि।
हो बाटो त हेर रुपेश सर, यो बाटो भर्खर भर्खर रहेछ, भर्खर भर्खर खोलेको रहेछ। यो ढुङ्गाहरू फोडेर यहाँ त पहिरो जाने चान्स धेरै रहेछ। उहाँबाट राम्रै रहेछ बाटो, यो ओह्रालो पछि साइको छ यार, ढुङ्गै ढुङ्गा रहेछ नि यार।
हेर्दा त्यस्तै हो।
भ्लगमा त केही देखिन्न होला। कहाँबाट चढाउनु चढाउनु, हामी पुरै उकालो आएको भन अहिले जाँदा ओह्रालो छ। ठिकै छ, ठिकै छ गाइज, भोक त लागेन, खाना खानुपर्छ अब, अलिक टाइम लाग्छ भन्ने होइछ क्या, टाइम किन लाग्दो रहेछ, बाटै यस्तो रहेछ। ल अब चाहिँ हामी निस्किन्छौँ, निस्किनु। हामी चाहिँ अब खाना खाने स्पटमा आयौँ होइन। अरू बेला चाहिँ यहाँ पुरै हिउँले ढाक्दो रहेछ, अहिले चाहिँ हामी अलि अनलक्की नभनौँ, किन भन्दाखेरि हिउँले ढाक्यो नि हामी गाडी चलाउन सक्थेनौँ। तर बाटो त एक्सट्रिम, म लाइफमा यस्तो बाटो चलाएको थिएन, आज चाहिँ चलाएँ होइन। त्यहाँ धन्न हामी खोलादेखि तल यस्तो भिडियो बनाउन पाउँथेनौँ। ठिक छ, अब यहाँ खाना खाँदैछौँ, भेज खानै कुरा भयो। ठिक छ, अब त बाइक राख्ने डेस्टिनेसनमा आयो। आजदेखि हाम्रो राइड भ्याइन्छ 4 दिनको लागि, 4 दिन त होला नि होइन, 4 दिनको लागि हाम्रो राइड भ्याइन्छ। अब चाहिँ हामी जाँदैछौँ माथि टिकट काट्न। टिकट काट्दैछु, कति हिँड्ने हो थाहा छैन, हिँड्दै जाऊँ न, कति हिँडिन्छ। राख्ने ठाउँ छैन यहाँ, राख्ने ठाउँ छ क्यामेरा हेर त।
यो पार्टी
हिउँ चितुवाको भूमिमा यहाँलाई स्वागत छ अरे।
यो त हेर्दै नहेर्ने रहेछ त अनि।
Welcome to Phoksundo National Park guys.
ल आज ट्रेक सुरु। ए यहाँ
Siliguri Dolpa 2100 metre.
Park head quarter 10 minute रहेछ क्या।
जाम हेड क्वार्टरको
सुलीगढ डेलिभेसन, हामी सुलीगढ हो। त्यही।
जाम हामी। ल हामी चाहिँ आइयो होइन। अनि
उता चाहिँ आर्मी ब्यारेक छ फेरि।
ब्यारेक छ यहाँ, रुपेश छन्। Let's go चाहिँ होइन। अहिले कस्तो भयो भन्दाखेरि टिकट सिकट काट्यौँ, टिकट चाहिँ ब्यागमा छ कि कहाँ, टिकट कहाँ छ, यहाँ भोटेको कुरो छ, छोड्दा टोक्ला, यहाँ बाघको बाघ छ,
माउ छ किन
भाउ आएर फेरि टोक्दैन। अनि यहाँ चाहिँ अब
बन्द है होटेल त हजुर।
त्यस्तै अब सिजनमा चाहिँ हुन्छ होला नि त, हामी अफ सिजनमा आएछौँ, त्यही हो, रमाइलो छ गाइज। अब यो 7-8 वर्ष त भएर चाहिँ यो बाटो खुलेको डोल्पाको, अब फोक्सुन्डोको चाहिँ धेरै भएको छैन होला, त्यही लकडाउन पछि त होला नि त्यस्तो लाग्छ। हामी जाजरकोटदेखि आएको, दुई गधाहरूको एन्ट्री भयो होइन। हामी अनि कता अरे
कगिनी।
पगिनी। म यति भुल्छु नि होइन, म यति भुल्छु, लास्टै बिर्सिन्छु म टाइममा। चलो भाइ चलो, चल चले चले चले। ढुङ्गा कस्तो रहेछ यार, माटो खसेछ, ढुङ्गा खस्दो रहेछ यहाँ उति त होइन, उहाँबाट माटो खसिरह, यहाँ पहिरो गएर रहेछ भर्खरै, ऊ धरिरह ढुङ्गा। ओहो गाह्रो छ गाह्रो छ, भाग्दिने। आन्टीको फोनबाट फोन हाने नि, यहाँ हाम्रो फेरि नेटवर्कै नटिप्ने ठाउँ रहेछ होइन, यस्तो ठाउँ छ होइन, नेटवर्कै टिप्दैन तनाव छ,
अहिले नम्बर लिएर फेरि हान्नुपर्छ।
के गरेर बस्ने भन्ने हो। ल फोन देऊ गएर, ऊ दाइलाई फोन देऊ। यस्तो छ। श्रृङ्खला खतिवडा आउनुभएको रहेछ, अनि श्रृङ्खला खतिवडाजीले चाहिँ हाम्रो यहाँ खाना खाएर जानुभएको अनि फोटो रहेछ, हेरौँ है त। घुमन्ते नि आएर जानुभयो रहेछ पल्लव नेउपाने, अरू को को थियो यार, अरू त दाइलाई नि याद छैन, अब मलाई नि कहाँबाट याद होस्। दाइ चाहिँ श्रृङ्खला खतिवडासँग फोटो को टिम आएको थियो दाइ?
हजुर।
कोसित आएको थियो? सिसन बानियासित होला।
नाइ, सम्भव सिरोहिया।
ए ए बुढाबुढी भएर आएको कहिले हो?
उहाँको सम्भव सिरोहिया अनि सबै भएर।
ए अँ त नि, बुढाको छैन बुढासित?
छैन बुढासित त्यति बेला त बिहा गर्नु भएको थिएन।
बुढा त्यही बुढा होइन भनेपछि त हामीले दाइले त पहिले उसित श्रृङ्खलाको त उसित चलेको थाहा पाइसक्नु भयो रहेछ।
त्यति बेला आयो।
हाम्रो यार सिसन बानियाको ऊ हो नि त त्यो हाम्रो आफै भन्नुहुन्थ्यो
अँ भन्नुहुन्थ्यो। नै उसले त्यो सिसन बानियाको भ्लगमा छ नि, उहाँले बिचमा दुईजना आन्टीहरू भेटाउनु भएको छ नि, अनि उहाँसँग कुरा गर्दैछ नि।
कसले? अँ त्यतिखेर अँ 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 हेर्नुहुन्छ तपाईँले?
हेर्छु म भ्लग एकदम धेरै हेर्छु कि
ए ल ठिक छ, सही हो, मैले नि भ्लग हेरिरहेको छु।
भ्लगहरू अनि त्यो उयोहरू चाहिँ एकदम धेरै हेर्छु मैले चाहिँ।
ठिक छ। अरू के छ तपाईँकोमा चिनजान ताल साल हेरौँ त के छ?
तालको
हाइटी छैन है श्रृङ्खला र? अनि बुढाबुढी आयो यहीँ बस्यो कि माथिबाट बसेर खाना खाएर आएको गाउँ?
ए सुरीघाटबाट उतासम्म प्लेनमा आउनुभएको उहाँहरू, त्यसपछि यहाँसम्म चाहिँ अनि
अँ हिँड्दै गएको ट्रेकिङै?
माथि त हिँडेरै जानुभएको।
बस्न चाहिँ कहाँ बस्यो, उता माथितिर बस्यो कि?
बस्न चाहिँ उता माथि तालमा सेप्कामा बस्नु पर्ला।
ए आउँदा फर्किँदा चाहिँ यहाँ खाना खाएर जानुभएको?
होइन माथि जाँदा चाहिँ,
ए माथि जाँदाखेरि? ए ठिक छ ठिक छ।
माथि उता फर्किँदा त हेलिकप्टरमा जानुभएको।
ए हेलिकप्टर हो, नाइस। रिना जोशी है त हाम्रो यहाँ चाहिँ अब 2011को होइन मिस नेपाल।
हजुर।
ए दाइ त कति राम्रो देखिने है दाइ त मिस नेपालभन्दा पनि यार। हो दाइको बिहा भयो कि भएन दाइ?
नै छैन।
बिहा गर्ने हो दाइ?
कोसँग
केटीसित कोसित गर्ने र बिहा पनि दाइ यार?
बिहा गर्ने?
दाइले पाउने बुढी त उस्तो, दाइलाई पाउने बुढी चाहिँ
घुम्ने भयो भने हो कि आज। ठिक छ हुन्छ होइन। घडीमा कति बजेछ रुपेश?
घडीमा तिम्रो 8 बज्नु लागेछ।
8 बज्न लाग्यो। अब दाइसित मस्त यहाँ गफ गर्दै खाना खाइन्छ, त्यही हो। साग हालिदिनु
तपाईँहरूसँग चाहिँ एकदम खुलेर कुरा गर्न पाइयो है,
पाउनु पऱ्यो नि त हामी यस्तो चाहिँ
हामी यस्तै दाइ जोसित नि मिल्ने हो फेरि।
नत्र प्रायः घुम्ने मान्छेहरू आयो चुप लागि बस्यो, उनीहरूको तालमा खाना खायो बस्यो, अनि कोही हामीलाई सोध्यो भने गफ गरिन्छ, नत्र हतपत गफ गरिँदैन।
अँ त्यही हो, आफ्नो उस खोज्छ क्या जसले नि। हामीलाई भनेको चाहिँ बोल्ने मान्छे मात्रै चाहिन्छ कि दाइ।
अनि कतिपयसँग चाहिँ आफू पनि बोलिन्छ, कसलाई लाग्छ होला फतर फतर गर्छ कि जस्तो लाग्छ होला,
अँ यस्तो त छैन त्यस्तै।
कहाँ हामी बरु पत्तर पत्तर गरेर आयो।
त्यही भएर म धेरै बोल्दिनँ,
हामी बरु बोलिन्छ, बरु जे पायो त्यही के के बोलिन्छ बोलिन्छ।
चुप लागि बस्छु। कोही चाहिँ अब
यस्तो खाना यहाँ आएर पाइयो बवाल यार।
तपाईँहरूले त अब पर्सनलै कुरा सोधे पनि एकदम जवाब दिने तरिकाले सोध्नु, कोही कस्तो अलिकता डोमिनेट गरिकन कुरा गर्छ कि।
हो हो
दाइले चाहिँ हामीलाई अन्डा बनाइदियो, मासु चाहिँ कम पाइन्छ तर मासु चाहिँ हामी नखाने भनेर अन्डा खाएपछि प्रोटिन हुन्छ।
डोल्पामा आउनु छ भनेपछि सकभर मासु प्याकिङ गरेर ल्याएर आउनुहोस्।
हजुर
यदि तपाईँ भ्लग बनाउँदैछ भने त्यही भन्नु है।
हो हो हो, मैले बनाइरहेको भ्लगमा भनिरहेको, दाइकोमा आउनुपर्छ है राजु होटेलमा ल गाइस।
एकदम नछुटाइकन
होइन मैले रिकमेन्ड गरिदिन्छु। खाना चाहिँ हाम्रो यहाँ छ यस्तो होइन, दाल आयो ल हालिदिनु ल टक्क लगाएर अब चाहिँ हामी हान्नुपर्छ खाना। ग्याप्स ज्वाइँ गरेन अरे रुपेश कुमार।
गरेर
ओहो रुपेश
तपाईँको दाल भएर गऱ्यो,
म दाल राखिरहेको थिएँ
दाल नगर्छ भन्दैछ त,
दालमा राख्थ्यौँ
होइन।
मलाई त पर्दैन दाइ।
ल खानुहोस् है मजाले।
ल ल अब त हस्त खाइन्छ है दाइ त।
गाइज अहिले चाहिँ घडीमा 5 बजेर 31 मिनट गयो। अब चाहिँ हामी कफी सफी खान्छौँ, चिया सिया खाएर चाहिँ अब हामी चाहिँ निस्किनतिर लाग्छौँ है त। त्यही हो गाइज। यहाँ चाहिँ अब कपडा सपडा हुँदैछ, म चाहिँ अब यो लाउँछु आज। तर गर्मी छ क्या, फेरि मैले जाडो हुन्छ भनेर ल्याएको, त्यस्तो रहेछ, ठिकै छ।
चाहिँ पस्छौँ, बस्न सस्न के हुन्छ। ल आन्टी है त, हामी निस्क्यौँ है त। अब चाहिँ हाम्रो ट्रेकिङ सुरु भयो गाइस।
ल राम्रोसँग जानु हस्।
ल हस् त, धन्यवाद। यति हामीलाई यस्तो के भन्छ यार, हस्पिटालिटी दिएकोमा धन्यवाद। दाइ बाटोमा डन्डा पाइन्छ कि पाइन्न?
उ गर्नु पाइन्छ होला सर।
हो ए ल खोज्दै जान्छौँ हामी।
लास्ट निस्किनु
ल ल ठिक छ गाइस, अब चाहिँ हामी चुई चुई हिँड्छ। नाकबाट रगत आयो, सिकान फाल्दा नाकबाट रगत आयो। तर त्यहाँ भर्खरै हामी सोद्धाखेरि हाम्रो हिँडाइ फास्ट छ अरे रुपेश, 40 मिनटमा आउनु भनेको एकदम राम्रो अरे।
फास्टै छ। यस्तो भ्यू पछाडि छ त अनि किन फास्ट नहुने यार।
अनि चेप्टा खाना नखानुहोस् भन्नुहुन्छ यो हिँडाइले चाहिँ, हामी छिटो पुगिन्छ अरे।
हुन्छ
रेचीमा खाना
ओके।
अनि यहाँ चाहिँ घरहरू यस्तो छ, हुन्छ।
अहिले चाहिँ हामी घरहरू त यस्तो छ, केही छैन, यस्तै हो डोल्पा। यो चाहिँ खच्चड मस्त हेरेछ। We are heading to say Phoksundo. यता
आज ताल पुगिन्छ अरे फोक्सुन्डो, अझै रेचीमा खाना खाइयो भने फोक्सुन्डो पुगिन्छ।
यस्तै छ गाइस। पुगिन्छ ढुक
भनेपछि हामीले रेचीसम्म रफ्तार पक्रिनु पर्छ रुपेश।
पक्रिन्छौँ, पक्रिन्न र गाइस, पक्रिन्छौँ। हामी चाहिँ अहिले भाइरल पुलमा है, भाइरल पुल हेर्न सकिन्छ। भ्यू चाहिँ यस्तो छ, उता चढ्न जाने छ हामी। हामी चाहिँ अहिले भाइरल पुलमा सोजम सरको
अहिले चाहिँ हामी कागिनीदेखि यो स्कुलसम्म आयौँ होइन। केयर स्कुलको यो ठाउँको नामलाई स्कुलै भन्छ के अरे अब चिन्नेले। हामी चाहिँ अब चाहिँ माथि चढ्दैछौँ। यहाँको सबै मान्छेहरू छक्क खाइसक्यो, हामीले सबलाई छक्क खुवाइदियौँ। किन भन्दाखेरि हामी एकै दिनमा यत्रो हिँड्यौँ नि त, अनि छेप्कादेखि आएको मान्छेभन्दा पनि हामी छिटो आइदियौँ कि। तर हल्का फुल्का गाह्रो भइरहेको मलाई चाहिँ, नाक फुटेछ, नाकबाट रगत आइरहेको थियो मेरो फेरि। यस्तै हो, हिँड्नुपर्छ किन भन्दाखेरि भोलि झर्ने हो हामी। अनि अहिले चाहिँ सिधा बाटो छ एकछिन, ठाडै उकालो छ 2 घन्टा अब, तर हामीले 3 घन्टा एस्टिमेट गरेर हिँड्यौँ। त्यो भएर 6 बजीसम्म उज्यालो हुन्छ, हिँडिरह। मुख सुकिरह, अब लिप बाम लाउँछु। रुपेश उहाँ, रुपेश चाहिँ हिँड्छन्। अब म दुब्लो मान्छे हो, अब हिँड्न सक्छु होइन, रुपेश हिँड्न सक्दैन। अब बुझ्नु सजिलो अब। ल गाइस, अहिलेलाई यति नै, बिचमा भिडियो बनाउन सक्दिनँ के, टेन्सन परेर। कोहीले हजुरहरू पुग्दैन ताल भन्छन्, कोहीले पुग्नुहुन्छ भन्छन्। अहिले चाहिँ हामीले भर्खर दिदीलाई फोन गरेको, हजुर पुग्नुहुन्छ, अनि होटलहरू बुक गरिसकेपछि जानै पऱ्यो, त्यही भएर हामी हिँड्यौँ। पुगिन्छ हामी जाने बाटो चाहिँ
धेरै छैन अब ऊ त्यहाँ पुग्ने। तल चाहिँ झर्ना छ हाम्रो, यसलाई झर्ना भन्दो रहेछ। झर्नापछि 40 मिनट भन्दै थिएँ, हेरौँ अब कति लाग्छ। सबजना थकित भएछन्।
थाक्यो यार,
हिमाल चाहिँ तल त अब ए यस्तो छ, एकचोटि छ।
तल देखाउ कसो छ अझै?
Let's go. हामी चाहिँ अहिले
तालमा
ताल जाने क्रममा छौँ है। तालमा चाहिँ नभनौँ, यस्तो छ।
बहुत थकै लाग्यो यार।
उहाँदेखि हिँडेर आएको, हेर्दा चाहिँ केही देखिन्न, तर जो कोही आउनु सक्दैन।
कसले बुझ्दैछ, कसले बुझ्दैछ। एक दिनमा गाह्रो अरे हामी कागिनी
एक दिन कागनीदेखि हामी यहाँ मान्छे छक परिरहेछ बाटोमा। ठिक छ, पारा देखाउनु पर्यो।
हो यार।
यता चाहिँ हामी जाने चाहिँ यस्तो जाने हो।
त्यो चाहिँ पहाड जाने यस्तै त्यसपछि आउँछ।
त्यो चाहिँ यासा गुम्बा टिप्ने ठाउँ रहेछ है क्या।
वाउ, अब ल अब खुट्टाले पनि लिइसक्यो।
यासा गुम्बा चाहिँ त्यतै फल्दो रहेछ। म अझै एउटा साथी थपेछ नि, ऊ चाहिँ यहीँको मान्छे।
अबको 1 घन्टामा पहाड भइन्छ होला होइन, त्यसपछि 5 बजे भइन्छ, 6 बजे
बवाल छ है, यहाँदेखि चाहिँ भिड छ। अब
आधी घन्टा 45 मिनट
हिँड्दा त डरै लाग्छ, त्यही नि हिँड्नु पऱ्यो।
पहाड भ्याउन मैले 22 मिनट लाग्यो यार। अब यति थोरै हिँडेपछि अब त आयो माथि, यसको माथि आउँछ सेम यस्तै हो कि
बाटो चाहिँ यस्तै छैन त्यसम्म, ठिक त ठिकै छ।
गाह्रो हो।
सान्त्वना दिएर
हिँडेछन् जेस।
एमआरपीहरू घोडा लयो है बाटो।
सजन केही भनिदेऊ।
सोचिरहेकोमा मान्छेहरू है, हामी झर्ने भने पनि कसरी झर्ने त्यो उसदेखि त गाह्रै छ नि, रेन्चीदेखि त उकालो छ नि, छेप्का 12 घन्टापछि हामी कागिनीदेखि ठ्याक्कै कति भन्दा ठिक्क 18:45 मिनट थियो। देखाउ त पछाडि।
अब यस्तो छ, थके मानिन्छ भनिन्छ होला, तर हेर्नु ल यस्तो भएछ नि भ्यू चाहिँ, यस्तो बवाल भ्यू छ। फाइनल्ली गेट देखियो वेलकमको। हावा चाहिँ मिठो लाग्छ, जाडो भएछ जाडो। अब गयो तातो तातो चिया खाइन्छ, अनि एकछिनपछि भात, त्यसपछि यो बोर्ड देखाएको देखाइ थियो तर अहिलेसम्म देखेको छैन। चितुवा हाल्ने यही छ। यहाँको मान्छेले त देख्दो रहेछ, हामीले कहाँ देख्छ। लगाए जब होटलमा गएर चेक इन गर्छौँ, चेक इन गरेपछि त्यहाँ भ्लग आउँछ।
हामी चाहिँ फाइनल्ली 7 बज्दा बज्दै आइयो फोक्सुन्डो ताल। वाउ,
पछिको भ्यू यस्तै छ,
हिमाल वहाँ छ यस्तो बब्बाल। अब मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो, तर आएँ, किनभने तल बस्छु भनेको थिएँ, आयो भोलि बरु बसौँला यतै, बरु झरौँला आनन्दले भनेर। ठिक छ, चिल छ गाइज। गाइज मलाई त रुन मन लाग्यो यार, झर्ने कसरी हो?
आनन्द आयो शरीरलाई।
अँ यार, यसो ढल्केको कहिले हो? हिजो राति 6 बजे उठेको थियौँ, 5:30 उठेको थियौँ।
अनि
अँ कहाँ चाउचाउ खानु अहिले, भोलि खाऊँ न त।
एउटा त खान्छु म, भोक लाग्यो।
खाऊ खाऊ। रुपेश पानी मागेर आउनुहोस्, जुत्ता लाएर छु, पानी मागेर आउनु तातो।
चाउचाउ नि जमेछ यार। ओहो खुट्टा त थैत।
7 बजे रुपेश र म चाहिँ यो चाइनिज बिस्कुट र हर तातो पानी खाएको थिएँ, चिया खान्छु। म चाहिँ कामी रहु अनि फ्लेक्जन र यो एजिथ्रोमाइसिन खाएर सुत्छु आज। भोलि बिहान उठ्दा थाहा हुन्छ। आज र शरीर रुपेशले मारिदिन्छन्।
एकदम।
हेर्न सक्नुहुन्छ यो चाहिँ ताल हो। अब चाहिँ हामी उहाँ जान्छौँ, चिया खान्छौँ होइन। यही घोडाहरू यसै आइरहेको अरू कता गयो, यहाँ छ रुपेश चाहिँ यहाँ छन्। ट्राइपोड सबै बनाएर होइन, कस्तो गाह्रो लाग्यो अहिले। अनि अब चाहिँ हामी यहाँ नास्ता खान कुरिरहेको, दिदी कहाँ हराउनु भयो। नास्ता खाने बित्तिकै हामी चाहिँ ताल तल जान्छौँ अनि मस्त चिया खान्छौँ त्यहाँ गएर, अलिअलि भिडियो सिडियो खिच्छौँ, खासै खिच्दैनौँ अनि चल्दिहाल्छौँ तल फेरि राजु होटल। हिजो अलिक गाह्रो भएको थियो, नाकसाकबाट रगत आएर यताउतिबाट, तर ठिक छ। यस्तो छ। अनि हामी सुतेको रुम चाहिँ उयो है, ट्याक्क उठ्दाखेरि यस्तो भ्यू देखिन्थ्यो, बवाल थियो। उहाँ चाहिँ तिनजना बागलुङको केटाहरू छन्, कहाँ गयो तिनीहरू त फर्किन लाग्यो हो। त्यहाँ तिनजना छन्। यस्तो छ ल गाइस, स्टे ट्युन है, हामी अलिकति तल गएपछि बनाउँछौँ। ल गाइस, जति नजिक जाँदै गयो त्यति राम्रो राम्रो छ होइन, हेर्न सकिन्छ। अब हामी एकैछिन एकछिन मौन धारण गर्छौँ। यस्तो बिच छ यार, हिजोदेखि बहुत थकै लाग्यो, फेरि झर्ने हो आज, जहाँबाट आएको हिजो त्यहीँ झर्ने हो। गाह्रो छ गाह्रो छ। हामी भ्यू पोइन्टमा गएनौँ, भ्यू पोइन्टमा जानेसम्म त तल झरिन्छ। हिजो थकै लागेको थियो, ज्वरो आएको थियो, अनि हिजो चाहिँ फ्लेक्जन र एजिथ्रोमाइसिन खाएँ अनि सुत्दिएँ म। यस्तो छ ताल। मेरो ट्राइपडले अट्दैन क्या हिजो, अस्ति बाइकबाट खस्यो अनि एउटा नट ढिल्ला भइरह, त्यही हो। अमित दाईसित आज भेट्टे, रियुनियन भयो। हामी चाहिँ मारुति जाँदा भेटेको थियौँ।
के छ त नि हाल खबर?
यस्तै छ दाई, के हुनु,
आउनु पर्छ कि तिमीहरू सबै, हामी मारुति ग्रुप होइन, रमाइलो हुन्छ यहाँले भेटेर।
अँ के भनिरहेको थिएँ मारुति ग्रुपहरूले तिलिचो जाऊँ या फोक्सुन्डो जाऊँ भनेको थिएँ, हामी त आइयो। अब यहाँ त्यहाँ फोटोसोटो खिच्दै हुनुहुन्छ।
यस्तै छ।
होइन?
जुम्लाबाट दाइहरू चाहिँ।
जुम्लाबाट हामी बाइक राइड बाइक बोकेर आएको छौँ, बाटो देखाइदिन्छु तिमीलाई कस्तो छ। आनन्द आउनु पर्थ्यो तिमीहरू यार, गहिरेहरू नै आउनु पर्थ्यो यार।
गहिरेहरू त अब टिचर भयो नि त गहिरे नै।
कहाँ हो त्यो?
बुटोलै। हामी चाहिँ बिहान होइन, कहाँ बिहान चाहिँ हामी ताल हेऱ्यौँ। ताल हेरिसकेपछि हामी 10 बजीतिर हिँडेको। अहिले घडीमा चाहिँ 3:13 भयो। ठिक छ, 11 12 1 2 3 5 घन्टामा तल झऱ्यो। हिजो मलाई 5 घन्टा लाग्यो माथि चढ्न। मलाई चाहिँ अलिकति पर्सनल प्रब्लम, यहाँ नाकबाट पनि रगत आइरह, हात पनि काटेको थिएँ, यहाँ पोलिरह। ठिक छ, अब हामी चाहिँ पुग्छौँ 7 बजीसम्म। आज कागिनी पुग्छौँ, भोलि फेरि 2 घन्टा हिँड्नुपर्छ कागिनीदेखि सुलीगढ, त्यसपछि चाहिँ हामी बाइक राइडमा कोहलपुर, पर्सि चाहिँ बुटोल।
फाइनली गाइज, हामी चाहिँ फोक्सुन्डोको यात्रा समाप्त गरेर अहिले चाहिँ कागिनी आएको छौँ। हामी हिजो जुन होटलबाट छुटेको आज त्यही होटलमा बास बस्छौँ। दाइलाई दिएको बोली पक्का गर्दैछौँ। दाइ छक पर्नुहुन्छ होला हामी गएको देख्दा, रियाक्सन हेर्न पर्ने जस्तो छ। हो दाइको रियाक्सन। दाइ हुन्छ।
ए आउनुभयो?
आयो दाइ। कस्तो छ?
हिजो बिहान अस्ति बिहान।
हजुर।
हिजो बिहान जानुभएको नि?
हजुर।
हिजो बिहान गएर आजै कति छिटो आइसक्नु भयो?
आइसक्यो दाइ।
ए
हिँड्ने ठाड्दै हिँडेको हिँडे हिँडेको हिँडे गरेर।
ए राम्रो छ।
अँ।
कालदेखि नै
हाम्रो दाईको होटेल हो, दाजुको होटेल हो। अनि अब चाहिँ हामी निस्किन लागेको, 2 घन्टा अझै हिँड्नुपर्छ सुलीगाड भन्ने ठाउँसम्म। यो ठाउँको नाम चाहिँ कागिनी हो। कागिनीमा आएर दाइलाई सम्झिनुहोस्, एकदम अनेस्ट मान्छे होइन, हस्पिटालिटी राम्रो दिनुहुन्छ, नरिसाउने। हामीलाई चाहिने चाहिँ त्यही हो नि त, बाटोमा अब राम्रोसँग बोलिदिने, हाँसी खुसी हुने होइन, त्यही हुनुहुन्छ। अनि यहाँ चाहिँ सबै यहाँको अङ्कल आन्टी पनि ठिक हुनुहुन्छ एकदम। हजुरहरूलाई माथिसम्म पुग्नलाई दाइले सबै लोकेसनहरू दिनुहुन्छ। अनि यो ठाउँ चाहिँ खासै चिसो छैन, माथि चाहिँ चिसो हुन्छ। त्यही हो। अब चाहिँ 2 घन्टापछि हामी बाइक राइड गर्नुपर्छ। 2 घन्टा हिँड्नै छ अझै हामीलाई, कति बेर लाग्ने थाहा छैन। Let's see के हुन्छ। उहाँ चाहिँ मलाई अन्डा प्याक गरिदिँदै हुनुहुन्छ, रुपेश चाहिँ पानी भर्नु नदेखान। ल है त गाइज, स्टे ट्युन। चाहिँ आउनुमा हामी दाइ कस्तो लाग्यो? अब हामी चाहिँ निस्किँदैछौँ।
कस्तो भन्नु, हिजो रातभर रमाइलो गरियो, आज चाहिँ तपाईँहरू जानु
जान लाग्यो दाइ, त्यस्तै हो, आउँछ नि त फेरि हामी त। मैले मान्छेहरू बोकेर आउँछु अब।
फेरि आउनु।
अँ त्यो त्यस्तरी बाँधिन पर्ला र। ल ठिक छ। दाइको नाम चाहिँ राजु छेत्री होइन?
हजुर,
दाइको नाम राजु छेत्री। यहाँबाट जता जान पर्यो नि फोक्सुन्डोको लोकेसनहरू दाइले सबै ठाउँ ठाउँको नाम भनिदिनुहुन्छ दाइले चाहिँ।
सबै भनिदिन्छ, होटल कहाँ बस्ने, कहाँ खाने।
होटल बस्ने हामीलाई सजिलो भयो नि त त्यसरी। हामी त्यसरी नगएको भए हामी बाटोमा जानी बस्न सक्थ्यौँ होइन। ल अब चाहिँ हामी निस्किन्छौँ दाइ है। ल झरियो गाइज, अब बाइक चलाउने कसरी हो यार, त्यही सोचिरहेको। कम्तीमा 6 घन्टा चलाउनु हो, ढाड गइसक्यो ब्याग बोक्दा बोक्दा। यस्तो राम्रो थियो होइन, छोडेर जानु पऱ्यो। उहाँ चाहिँ रुपेशले अब ब्याग स्याग बाँध्ने तयारी गर्दैछन्। म चाहिँ डेढ, हामी जाँदाखेरि अस्ति सबै बाइक थियो, अहिलेसम्म सबै बाइक छ भनेपछि हामी फर्स्ट। एउटा बाइक नि नयाँ छैन फेरि यहाँ। कुन हो? ए 220 लोकल हो। This is the end of the video. हाम्रो चाहिँ प्लान खासमा पाल्पाबाटै बनेको थियो होइन,
अनि चाहिँ हाम्रो चाहिँ पाल्पामै आइपुग्यो। हामीले इक्जाम भइरहेको दिन भनेको थियौँ, त्यो फोक्सुन्डो जानुपर्छ है रुपेश भनेको थियौँ, हुन्छ नि त गइदिउँ भनेको थिएँ। अनि चाहिँ अहिले चाहिँ हामी ठ्याक्क पाल्पा आइयो। त्यो चाहिँ एन्ड अफ the video हुन्छ। हामी चाहिँ जाँदा पश्चिमबाट गएको थियौँ, आउँदा चाहिँ रुकुम पूर्वीबाट आयौँ होइन, पूर्वी त भन्ला होइन, रुकुम पूर्वी हुँदै धरपाटन हुँदै प्युठान हुँदै बुर्तिबाङ हुँदै आयौँ, रेडी हुँदै। एन्ड यो चाहिँ एन्ड अफ the video हुन्छ गाइस।
चिसो छ भन्ने कि गर्मी छ भन्ने हो?
गर्मी हो,
गर्मी। अब चाहिँ हामी यहाँ नास्ता खाँदैछौँ, चिया आउँदैछ,
अरू त ठिकै छ गाइस।
ल guys,
See you next vlog.